एक त गाउँपालिका रहेकै वडा थाक्रे गाउँपालिकाका अध्यक्षज्यू दुई दुई कार्यकाल बिताउँदै हुनुहुन्छ। एउटा कार्यकाल पुरा गरेर फेरि सम्पूर्ण जनताहरूले जिताएर पठाउनु भएको व्यक्तित्व रामकुमार आचार्यज्यू यस भक्ति मञ्चमा उहाँको आगमन भएको छ। त्यसैले प्रमुख अतिथिको रूपमा यस भक्ति मञ्चमा आसन ग्रहण गर्नका निमित्त हार्दिक आमन्त्रण गर्दछौँ। जय होस्, जय जय होस्। यसै गरी समादरणीय भक्त सज्जन वृन्दहरू, थाक्रे गाउँपालिकाका पूर्व उपाध्यक्षज्यू अम्बिका रूपाखेतीज्यू, उहाँको पनि यस भक्ति मञ्चमा आगमन भएको छ। उहाँलाई विशेष अतिथिको रूपमा यस भक्ति मञ्चमा आमन्त्रण गर्दछौँ। जय होस्। साथमा आउनुहुने दिनेश रूपाखेतीज्यू, उहाँलाई पनि अतिथिको रूपमा यस भक्ति मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरी साथमा आउनुहुने अर्जुन रूपाखेतीज्यू, उहाँलाई पनि अतिथिको रूपमा यस भक्ति मञ्चमा आमन्त्रण गर्दछौँ। भने यसै वडाका पूर्व वडा अध्यक्षज्यू पूर्णबहादुर कार्कीज्यू यदि हुनुहुन्छ भने यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। भने राजेन्द्र रूपाखेतीज्यू, उहाँको पनि यस भक्ति मञ्चमा आगमन भएको छ। उहाँलाई पनि अतिथिको रूपमा यस भक्ति मञ्चमा आमन्त्रण गर्दछौँ। जय जय होस्, जय जय होस्।
हनुमान वानरेषु च यज्ञानं समेकोऽसि राम पत्रवितां भवामि वसुनं पावनो ध्रुवं मासानां हरिमासोऽस्तं व्रतानां च चतुर्दशी ऐरावतो गजेन्द्राणां सिद्धानां कपिलो मतः अन्नं पुष्पं हि नागानां पितॄणामर्यमणं भवामि कालं च प्रसादं च दैतानां पतिरेव च अयि मौल्यस्तेन देवेश सर्वाभीष्टफलैः जगते एकांशेन स्थितत्वं हि वदित्वं वितैव च। सनत्कुमार उवाच इति स्तुत्वा सुराः सर्वे महादेव वृषध्वज स्तोत्रै नानाविधैर्दिव्यैः सुनिन परमेश्वर प्रतुचु प्रस्तुतं दीना।
चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जगति यदुपलब्धं भूमनः कामनेम्ब तदखिलं मम नस्तेऽनुग्रहसेवपाक। प्रणमति चरणौ ते बालको भक्तिपूर्णस्त्वमतुलमति शक्ति मे प्रदातुं दयस्व। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानां वानराणां मधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय लम्बोदर भगवान को, विघ्नहर्ता गणेश जी भगवान को, भागवत भगवान को, सेती देवी भगवती को, काशीदेश्वर महादेव को, मनोकामना माता को, पाथीभर माता को। समादरणीय श्रद्धालु भक्तजनहरू, श्री सेतीदेवी भगवतीको मन्दिर सर्वाङ्गीण विकासको निम्ति आयोजित श्रीमद्भागवत महापुराण ज्ञान कथाको तृतीय दिवसको यो दिवाकालीन यानि प्रातःकालीन प्रथम सत्र, दिवाकालीन प्रथम सत्र, यो प्रातःकालीन समयमा हामी उपस्थित भएका छौँ। यति बेलासम्म यहाँहरूले श्रीमद् भागवतको पाठ पारायण, त्यस्तै गरेर शिव महापुराणको पाठ पारायण र श्रीमद् देवी भागवत महापुराणको पाठ पारायण श्रवण गरिरहनु भएको थियो। हाम्रो व्यासासनमा हामी सबैका आस्थाका पुञ्ज, हामी सबैका आस्थाका धरोहर परम श्रद्धेय, परम आदरणीय, परम वन्दनीय श्रद्धेय पण्डित पुरुषोत्तम अधिकारी गुरुदेव व्यासासीन भइसक्नु भएको छ। आउनुहोस्, हामी आजको यो तृतीय दिवसको कथाकालीन बसाइलाई शुभारम्भ गर्छौँ। आज विशेष मङ्गलबारको दिन छ। भगवान गणपति गणाधिपति भगवान गणेशजीलाई वन्दना गर्दै आजको तृतीय दिवसको कथाकालीन बसाइलाई शुभारम्भ गर्छौँ। श्री गणेशाय नमः। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बापा मोरया। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बापा मोरया। अष्टविनायक नमो नमः। गणपति बापा मोरया। ॐ गं गणपतये नमो नमः। कमल विनायक नमो नमः। गं गणपतये नमो नमः। कमल विनायक नमो नमः। सूर्य विनायक नमो नमः। गणपति बापा मोरया। सूर्य विनायक नमो नमः। गणपति बापा मोरया। ॐ गं गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः। गं गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बापा मोरया। अष्टविनायक नमो नमः। गणपति बापा मोरया।
विनायक नमो नमः, गणपति बाप्पा मोरया। अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। कार्य विनायक नमो नमः, गणपति बाप्पा मोरया। जय लम्बोदर भगवान को, विघ्नहर्ता गणेश भगवान को, भागवत भगवान को, सती देवी भगवती को, आसितेश्वर महादेव को। समादरणीय श्रद्धालु भक्तजनहरू, हामी आज श्रीमद्भागवत सप्ताह ज्ञान यज्ञको कथाको तृतीय दिवसको प्रातःकालीन सत्रमा छौँ। अगाडि हाम्रो कुर्सीहरू अलिक पछाडि लगिदिनु होला। अगाडि हजुरहरू कुर्सीमा बसिदिनु भयो भने पछाडिबाट छेकिन्छ। त्यसैले बाबुहरू, सानो बाबु कुर्सी हटाइस्यो है, पछाडि गएर बसिस्यो है, कुर्सीमा अगाडि कुर्सीमा बस्यो भने छेकिन्छ नि त पछाडि, होइन? र आज हामी कथाको तृतीय दिवसको यो प्रातःकालीन सत्रमा छौँ। हाम्रो व्यासासनमा हामी सबैका आस्थाको पुञ्ज परम श्रद्धेय परम आदरणीय श्रद्धेय पुरुषोत्तम अधिकारी गुरुदेव व्यासमा व्यासासन भइसक्नु भएको छ। आउनुहोस्, अब हामी विलम्ब नगरिकन श्रद्धेय गुरुदेवका श्रीमुखबाट श्रीमद् भागवतको कथा हामी श्रवण गर्नेछौँ। श्रीमद् भागवत रूपी गङ्गामा हामी अवगाहन गर्नेछौँ। अब यो ध्वनि यन्त्र हामी श्रद्धेय गुरुदेवलाई समर्पण गर्दै हामी विभिन्न सङ्गीतमय कथामा अब हामी प्रवेश गर्छौँ। अबको आवाज श्रद्धेय गुरुदेवको रहनेछ। जय श्री राधे, जय माता दी।
गजाननं भो तगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमेश्वरी देवी चराचरस्य सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेत द्वैपायनो विरहका तैराजुहाव पुत्रेति तन्मयतया परमोभिनेदोस्तां सर्वभूतहृदय मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अखिल कोटि ब्रह्माण्ड नायक भक्तवाच कल्पतरु सर्वेश्वर परमेश्वर भगवान लक्ष्मीनारायण राधा रमण भगवान यो हृदयमा सिद्धेश्वर महादेव सेतीदेवी सारा सम्पूर्ण अधिष्ठात्री देवी देवता यो हृदयमा धारण गरेर आउनुहोस्। नैमिषारण्य क्षेत्रमा शौनकादि 28,000 ऋषिहरूले सूतजी महाराजले बताउनुभयो। महाराज परीक्षितलाई शुकदेव स्वामीजी महाराजले बताउनु भएको अमृतमय श्रीमद्भागवतीय कथा, तेस्रो दिनको कथा सम्पूर्ण सेतिदेवी मन्दिर पुनर्निर्माण गर्ने उद्देश्यका साथमा आउनुभएका सम्पूर्ण ममतामयी मातृशक्तिहरू, बुद्धिजीवी बाबाहरू, सम्पूर्ण भक्त सज्जनहरूका साथमा समयले भ्याएको चतुर्थ स्कन्धका पावन प्रसङ्ग निवेदन गर्दछु। श्रोतारः सावधान भवन्तु, कथा शृण्वन्तु च। हिजोको प्रसङ्गमा बेनको अत्याचारले आफ्नै पिता अङ्ग महाराज छोरोको कुकर्मको कारणले गर्दा दरबार छोडेर जङ्गल जानुभयो। बेनले ब्राह्मण ऋषि मुनिहरूको ठुलो अपमान गरेको कारणले गर्दा ऋषि मुनिहरूले ओंकार शब्दद्वारा कुश प्रहार गरेर बेनलाई मारिदिनु भयो। त्यही बेनको पिडुल्ला मन्थन गरेर निषाद कालो कालो पुरुष निस्कियो, काम भएन जङ्गलमा पठाइदिनु भयो। बेनको दायाँ भुजा बायाँ भुजा मन्थन गरिसकेपछि पृथु महाराज अर्ची महारानी प्रकट हुनुभयो। बोले पृथु महाराजको कति आवाज आएको छ है? आवाज पुगेको छ त्यहाँ? पुगेको छ? त्यही हो आवाज जयको। बोले श्री कृष्ण चन्द्र भगवानको। पृथु महाराज, अर्ची महारानी, सारा बन्दीजनहरू भगवान पृथु महाराजको दरबारमा सारा जनताहरूले बेनको अत्याचारले गर्दा पृथ्वीले सहन सक्नु भएन। अन्तमा सारा बीज अन्न बाली सारा पेटमा लीन गर्नुभएछ। बन्दीजन लगायत सारा देशमा रहेका जनताले हे पृथु महाराज हजुरको जय होस्, अर्ची महारानी हजुरको जय जय होस्।
आज हामीले यसरी दुःख कष्ट पाएका थियौँ बेनकै कारणले। सबैले बताउनु भयो पृथु महाराज, अर्ची महाराज, हे मेरो देशमा रहेका जनताहरू, हिजो अस्ति के थियो त्यो कुरा नगर्नुहोस्, तर अबका दिनबाट सत्कर्म गर्नुहोस्। सत्कर्म, राम्रो राम्रो कर्म, धर्म कर्ममा मन लगाउनुहोस्। सबैलाई ज्ञान दिनुभयो। त्यसपछि सारा देशका जनताहरू हामीले खान पाएका छैनौँ, अन्न बाली खान पाएका छैनौँ, अन्न छैन। कारण के हो? पृथु महाराजले बुझ्दै गएको गाईले पृथ्वीको रूप धारण गरेर अन्न बीज बालीहरू पेटमा लीन गरेको। आज मेरा देशका जनताहरू भोकै पार्ने हे दुष्टे, तँलाई म दण्ड दिन्छु भनेर पृथु महाराज हतियार उठाएर गाईको जब पछि पछि लागेको, पृथ्वी रूपी गाईको पछि लागेको, गाई अघि अघि भाग्नु भएको छ, पृथ्वी रूपी गाई अघि अघि भाग्नु भएको छ, पृथ्वी महाराज पछि पछि जाँदा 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 जुनसुकै ठाउँमा पुग्नुभयो। पृथ्वी रूपी गाईको पछि पछि पृथ्वी महाराजलाई देखिसकेपछि महाराज अब मलाई दण्ड नदिनुहोस् हे दुष्टी, आज मेरो देशको जनताहरूलाई तैँले खान नदिएर के गरेको? महाराज बेनको अत्याचारले, सारा कुकर्मी राजाहरूको कारणले गर्दा आज मलाई असह्य भएर मैले सारा अन्न बीज बाली यो पेटमा लीन गरेको हुँ, म दिन तयार छु। तर सबैले के गर्नु पर्यो भन्दा गाईको कल्पना गर्नु पर्यो, बाछोको कल्पना गर्नु पर्यो। गाई बाछो तयार गरेर त्यसपछि दुने भाँडो यदि तयार गर्नुहुन्छ भने म दिन तयार छु भनेर पृथ्वीले भनिसकेपछि सारा इन्द्रादि देवताहरूमध्ये इन्द्रलाई बाछो बनाउनु भयो, अमृत दिनुभयो। दैत्य दानवहरूले प्रहलादलाई बाछो बनाउनु भयो, मदिरा दिनुभयो। ऋषि मुनिहरूले बृहस्पतिकोलाई बाछो बनाउनु भयो। यसै गरी जस जसलाई अमृत, मदिरा, अन्न, विष जस जसलाई जे जे चाहिएको छ आफआफलाई चाहिएको वस्तु दिनुभयो। हे पृथ्वी, आजका दिनबाट तिमी मेरो छोरी भयो। यो धुपलाई पर राख्न सकिँदैन हजुर। जस जसलाई जे जे चाहिन्छ सबैलाई चाहिएको वस्तु दिनुभयो। आजका दिनबाट हे पृथ्वी तिमी मेरो पुत्री भयौ भनेको कारणले गर्दा पृथु अपत्यम स्त्री भन्दा पृथ्वी पृथु महाराजकै छोरी भएको कारणले गर्दा नाम के रह्यो? पृथ्वी। बोले श्री कृष्णचन्द्र भगवानको। र आफ्ना देशमा रहेका सारा जनताहरूलाई राम्रोसँग पृथु महाराजले पालन पोषण गर्नुभयो। पृथु महाराजले सयौं अश्वमेध यज्ञ गर्नुभयो। जसले पृथ्वी मण्डलमा सयौं अश्वमेध यज्ञ गर्दछ नि त्यो स्वर्गको राजा हुने प्रचलन। इन्द्र महाराजले वेश बदलेर आएर पृथु महाराजको घोडा यज्ञमा बाँधिएको घोडा चोरेर लिएर गए। पृथु महाराजका पुत्र जसले इन्द्र महाराजले छल कपटद्वारा घोडा चोरी गरेका थिए भने इन्द्रलाई जितेर युद्धमा जितेर घोडा फिर्ता ल्याएको कारणले गर्दा नाम के रह्यो? विजिताश्व। भले श्री कृष्णचन्द्र भगवानको। सयौं अश्वमेध यज्ञ गर्नका निमित्त लागेको घोडा बारम्बार बारम्बार छल कपटद्वारा इन्द्र महाराजले यसरी चोरी गरेको कारणले गर्दा हे ब्राह्मणदेव, हे गुरुदेव, जसले यो घोडा चोर्न आएको छ यसलाई अग्निकुण्डमा आहुति दिनुहोस्। अब इन्द्र महाराजलाई आपत पर्यो, भगवानको शरणमा पुग्नुभयो। तत्काल भगवान पृथु महाराजको दरबारमा आउनुभयो इन्द्रलाई साथमा लिएर। हे पृथु महाराज, हजुरले यो भूमण्डलमा पृथ्वी मण्डलमा सयौं अश्वमेध यज्ञका निमित्त लाग्नु भएको छ, 99 यज्ञ पुरा भएको छ।
अब सयौं अश्वमेध यज्ञ गरिराख्नु पर्दैन। इन्द्र महाराजलाई हजुरले क्षमा दिनुहोस् भनेर सम्झाउनु भयो। हजुरको यो दरबारमा चतुस्सनकादि ऋषिश्वरहरू आउनुहुनेछ, आत्मतत्त्वको ज्ञान दिनुहुनेछ भनेर भगवानले यसरी अश्वमेध यज्ञ रोकिदिनु भयो। पृथु महाराजको दरबारमा चतुस्सनकादि ऋषिश्वरहरू आउनुभयो। पृथु महाराजलाई आत्मतत्त्वको ज्ञान दिनुभयो। त्यो आत्मतत्त्वको ज्ञान प्राप्त गरेर पृथु महाराज भगवत धामलाई प्राप्त गर्नुभयो। अर्ची महारानी सती जानुभयो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। र यसरी पृथु महाराज, पृथु महाराजका पुत्र विजिताश्व, विजिताश्व, विजिताश्वका हर्यक्ष, हर्यक्ष, त्यसै गरी अन्तर्धान, अन्तर्धान जसका पावक पवमान आदि गरेका पुत्रहरू, अन्तर्धानका नवस्वतीबाट हविर्धान, हविर्धान नाम गरेका पुत्र हुनुभयो। हविर्धानबाट जो हविर बर्हिषद, बर्हिषद पनि जुन बर्हिषद महाराजलाई प्राचीन बर्हि पनि भनिन्छ। प्राचीन बर्हि महाराज जसले एउटा यज्ञ नसकिकन अर्को यज्ञ शुभारम्भ गर्ने भएको कारणले गर्दा बर्हिषद महाराजलाई प्राचीन बर्हि पनि भनिन्छ। प्राचीन बर्हि महाराजका 10 प्रचेता जसले तपस्यामा बोले श्री कृष्णचन्द्र भगवानको देवर्षि नारदबाट जुन उत्प्रेरणा पाएर भगवान रुद्रले रुद्रगीत दिनुभयो, जसको उपदेशद्वारा भगवानलाई 10 प्रचेताले प्राप्त गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। प्राचीन बरी महाराज जसका पुत्रहरू तपस्यामा जानुभयो। प्राचीन बरी महाराज यति यज्ञ गर्नुहुन्थ्यो नि, एउटा यज्ञ नसकिकन अर्को यज्ञ सुरु गर्ने, पूर्वतिर कुशको टुप्पो फर्काउने भएको कारणले गर्दा उहाँको नाम के रह्यो? प्राचीन बर्हि। प्राचीन बर्हि महाराजलाई के मिठो लाग्दो रहेछ? मासु। यज्ञ गर्ने, यज्ञमा पशुवध गर्ने, मासु खाने बारम्बार भएन। अब म सम्झाउन चाहन्छु भनेर देवर्षि नारद प्राचीन बरी महाराजको दरबारमा पुग्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको जय होस्।